कहिले कहिले हामीले जान्दा जान्दै पनि गल्ती पनि गर्दै जान्छौँ। तर यो न्यु इयर मनाउँदै गर्दाखेरि हामीले त्यो सबै कुरालाई सम्झेर त्यो सबै कुरामा हामी परिवर्तन हुनुपर्छ भन्ने कुरा हामी वचनबाट थाहा पाउँदछौँ। हामीले पावलले लेखेको एउटा पत्र छ, एउटै होइन, पावलले 13वटा पत्र लेख्नु भएको छ। त्यो 13वटा पत्रमध्ये एउटा पत्रबाट हामी अहिले हेर्नेछौँ कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तकबाट। हामीले यो दोस्रो कोरिन्थीको पुस्तकमा हेर्दै गर्दा 5:17 तपाईहरूले हेर्नुभयो भने, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। कोरिन्थीको मण्डलीमा विश्वासीहरू खान लाउन र उनीहरूको आफ्नै इच्छामा चल्ने थुप्रै मानिसहरूको त्यो बानी, त्यो उनीहरूको आदत बानी, जति नै परमेश्वरको वचनहरू सुन्दै गरे तापनि उनीहरूले आफ्नो आदत र बानीलाई नछुटाएको कारणले गर्दा पावलले कोरिन्थीका मण्डलीहरूलाई यो पत्र लेखेका हुन्। पावल हामीले वचनमा हेर्ने भने क्रिस्चियनहरूको सबभन्दा विरोध गर्ने व्यक्ति, पावल सबभन्दा क्रिस्चियनहरूलाई खेदो गर्ने व्यक्ति। जब उनको जीवनमा परिवर्तन आयो, उनले नयाँ साल मनाएर जस्तै गरेर उनको जीवनमा एउटा नयाँ परिवर्तन आयो, तब उनले परमेश्वरको बारेमा उनले लेख्न थाले। परमेश्वरको वचनहरू पवित्र आत्माको अगुवाईमा मानिसहरूलाई सिकाउन थाले। अनि यहाँ कोरिन्थीका मण्डलीमा भएका विश्वासीहरूलाई पावलले लेख्दैछन्, कोही ख्रिस्टमा छ भने, है, ख्रिस्टमा भएकाहरूले झुट बोल्नु हुँदैन, गलत गर्नु हुँदैन। ख्रिस्टमा भएकाहरूले उहाँको आज्ञा विरोधीको काम गर्नु हुँदैन, उहाँको इच्छा उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरालाई लिएर यदि ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया, नयाँ सृष्टि हो। अनि हेर, नयाँ सृष्टि हो, पुराना कुरा बिति गएको छ, हेर नयाँ आएको छ। हिजोको दिनसम्म तपाईँ र मैले के कुराहरू मैले गल्ती गरेँ जस्तो लाग्छ, के कुराहरू मैले भुल गरेँ जस्तो लाग्छ, त्यो कुराहरू आजको दिनबाट हामीले त्याग्नुपर्छ, हामीले छोड्नुपर्छ। अनि मात्र न्यु इयर मनाएको एउटा अर्थ हुन्छ, अनि मात्र तपाईँले मेरो जीवनमा एउटा परिवर्तन आउँछ, तपाईँले मेरो जीवनमा शान्ति आउँछ। है, तपाईँले भरे बेलुकाबाट अहिले यहाँबाट चर्चबाट निस्के पछाडि तपाईँले आफ्नो मोबाइल खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, के के खोल्नुहुन्छ खोल्नुहोस्, है, त्यहाँ फटाफट कहाँ कहाँ रक्सी खाएको आउँछ, कहाँ एकदमै रमाइलो गरेको आउँछ, नाचेको आउँछ, क्रिसमसमा पटका पट्काएको आउँछ, के के देख्नु पाउनुहुन्छ। भोलिसम्ममा यही न्यु इयरको कारणले गर्दा धेरै मान्छेहरू मरेको खबर पनि पाउनुहुन्छ, है, धेरैले आफ्नो ज्यान गुमाएको खबर पनि पाउनुहुन्छ। तर तपाईँ र मलाई परमेश्वरले माया गरेर आजको यो दिन दिनु भनेको, आजको यो समय पाउनु भनेको तपाईँ र म अति नै भाग्यमानी हो। हालेलुया, अति नै भाग्यमानी हो। त्यसैले यहाँ वचनमा भनेको छ, पुराना कुराहरू बितेर गए, हेर ती नयाँ भइसके। यो आत्मिकी कुरामा जोडिएको छ, आत्मिकी कुरामा। ए म त फोहोर भएछु, 2025मा नुहाएको पनि थिइनँ, यो 2026मा त नुहाउँछु भनेर त्यो नुहाइले, त्यो पानीको नुहाइले हुँदैन। यो कुरा चाहिँ आत्मिकी कुरामा जोडिएको छ, है, आत्मिकी कुरामा। जब तपाईँ र मैले त्यो आत्मिकी कुरालाई जान्दैनौँ, तपाईँ र म नयाँ हुन सक्दैनौँ। मान्छेले जतिसुकै भनुन्, मैले प्रभुलाई चिने, मैले प्रभुलाई जाने, मैले प्रभुलाई बल्ल मात्रै राम्ररी मैले उहाँको शक्तिको अनुभव गरेँ। तर आत्मिकी कुरा जब जान्दैन, त्यो मान्छेले जति नै जे कुरा भने तापनि उसले त्यो काम पुरा गर्न सक्दैन। त्यसले गर्दा ख्रीष्टमा विश्वास गर्नु ख्रीष्टको आज्ञा पालन गर्नु हो। ख्रीष्टलाई प्रेम गर्नु, हामीले अघि नै बाइबल पाठ गर्दाखेरि प्रेमको बारेमा हामीले पाएका थियौँ है। ख्रीष्टलाई प्रेम गर्नु है, प्रेम भन्दा संसारभरिको मान्छेलाई प्रेम गर्दै हिँड्नु भने पनि है, त्यसले फेरि बाधा पनि ल्याउँछ है। त्यो पनि हामीले ख्याल गर्नुपर्छ। संसारको प्रेमले कहाँ पुर्याउँछ, ख्रीष्टको प्रेमले कहाँ पुर्याउँछ भन्ने कुरा तपाईँ र मैले राम्ररी जान्नुपर्छ। त्यसैले यहाँ भनेको छ, ख्रीष्टलाई प्रेम गर्नु, ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्नु है, एकदमै भित्रबाट व्यक्तिगत रूपमा ख्रीष्टलाई चिन्नु, ख्रीष्टलाई चिन्नु, ख्रीष्टलाई जीवनभरिको प्रभु भनेर बनाउनु। हालेलुया। हामी एकछिन खानु।